दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा आज हामीले बझाङ र जाजरकोटमा पहिरोले घर पुरिँदा 7 जनाको मृत्यु भएको दुखद खबर लिएर आएका छौं। आइतबार राति फेरि एउटा नेपाली परिवारमाथि पहिरोको वज्रपात परेको छ। बझाङको बुङ्गल नगरपालिका 10 टुमेडामा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको खबर आएको छ। आइतबार राति पहिरोले वीरा धामीको घर पुरिँदा चारैजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय बुङ्गलका सई वीरसिंह ठगुनाका अनुसार पहिरोले घर पुरिँदा दुई बालिका सहित 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा वीराकी पत्नी अन्दाजी 55 वर्षीय काली धामी, वीराकी जेठी बुहारी 28 वर्षीय गोल्की धामी, गोल्कीका जेठी छोरी 6 वर्षीय आशिका धामी र गोल्कीकै कान्छी छोरी 3 वर्षकी लक्ष्मी धामी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार चारैजनाको शव घरभित्रै पुरिएको अवस्थामा फेला परेको थियो। बिहान 7 बजे च्यापिएका 4 जनाको शव निकालिएको प्रहरीले जानकारी दिएको छ। पहिरोले 5वटा बाख्राहरू पनि च्यापिएर मरेका छन्। वीरा सहित 10 जनाको परिवारका अन्य 5 जना भने सकुशल रहेका छन्। प्रहरीका अनुसार राति करिब 1:30 बजेको समयमा 81 वीरबहादुर धामीको घरमाथि पहिरो गएको थियो। पहिरो गएको थाहा पाएपछि 62 वर्षीय धामी सहितका 6 जना भागेर ज्यान जोगाउन सफल भएका हुन्। स्थानीय 16 वर्षीय कमला धामी, 30 वर्षीय उज्जवल धामी, 10 वर्षीय रोशन धामी, 20 वर्षीय शान्ति धामी र 71 वर्षीय अम्बा दत्त जोशी भागेर ज्यान जोगाउन सफल भएको प्रहरीले जनाएको छ। घाइते भएका उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यस्तै जाजरकोटको नलगाड नगरपालिका 2 माझगाउँमा सोमबार बिहान पहिरोमा परी एक घरका 3 जनाको मृत्यु भएको छ। नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार र उनीहरूका 2 वर्षीय छोरा शिवम परियारको मृत्यु भएको हो। नलगाड नगरपालिकाका प्रमुख डम्बर रावतका अनुसार उनीहरू भूकम्प पीडितका निम्ति निर्मित अस्थायी टहरामा बसेका थिए। इलाका प्रहरी कार्यालय दल्लीका प्रहरी निरीक्षक माधव प्रसाद चौधरीको नेतृत्वमा प्रहरी टोली पनि घटनास्थलमा पुगेको नगर प्रमुख रावतले बताएका छन्। घटनास्थल नलगाड नगरपालिकाको प्रशासकीय केन्द्र दल्ली नजिकै रहेको छ। यसैबीच गएको शुक्रबार सोलुखुम्बुको थामे खोलामा भेल बाढी आउँदा हराएका व्यक्ति फेला परेका छन्। बाढी आएपछि हराएका 55 वर्षीय निमा नुरु शेर्पा आफ्नै घरमा थुनिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। सुन्न र बोल्न नसक्ने शेर्पा भेल बाढीका कारण घरभित्र नै थुनिएपछि निस्कन र कसैलाई बोलाउन पनि नसकेका कारण नभेटिएको बताइएको छ। बाढी आउनु अघि कसैले घाँस काट्न गएको देखेको र कसैले लुगा बोकेर हिँडिरहेको देखेको बताए तापनि अन्यत्र खोजी भएको थियो, तर हिजो उनी घरभित्रै बसिरहेको अवस्थामा सकुशल भेटिएका हुन्। थामे खोलाको बाढीपछि स्थलगत अध्ययनमा गएको टोलीले अन्य हिमतालको जोखिमबारे पनि अध्ययन गर्न सुझाव दिएको छ। घटनास्थलमा पुगेर काठमाडौँ फर्किएका रक्षा मन्त्री मानवीर राई सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई क्षतिको विस्तृत विवरण सहित सम्भावित जोखिमको अवस्था बारेमा पनि विज्ञ टोलीबाट अध्ययन हुनुपर्ने भन्दै स्थलगत प्रतिवेदन दिएको हो। हिमताल फुटेपछि बाढी र पहिरोका कारण 17 घर र एक विद्यालय क्षतिग्रस्त भएको थियो। दिउँसोको समयमा घटना भएकाले मानवीय क्षति हुनबाट जोगिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।